नेपालबाट अहिले धेरै नै युरोपतिर मान्छेहरू तानिरहेको छ। नेपालबाट धेरैजना युरोप आइराख्नु भएको छ, साथसाथै गल्फ कन्ट्रीहरूबाट पनि धेरै नेपालीहरू अहिले युरोप आइराख्नु भएको छ। युरोप आउँदाखेरि उहाँहरूले कुन कुन देशलाई आफ्नो डेस्टिनेसन बनाउनुहुन्छ भन्दाखेरि चाहिँ सुरुमा भिजा लगाउनको लागि चाहिँ उहाँहरू आउनुहुन्छ रोमानिया, माल्टा, क्रोएसिया, स्लोभाकिया यस्तो देशहरू उहाँ नेपालीहरू विशेष गरी भनौँ न। र आज म एउटा यस्तो गम्भीर विषयमा कुरा गर्दैछु जुन चाहिँ रोमानियाको कुरा हो र रोमानियामा अहिलेको समयमा नेपालीहरूले भोग्नु परेको समस्याहरूको बारेमा कुरा गर्दैछु। हामीले थाहा पाएअनुसार अहिलेको समयमा धेरैजना नेपालीहरूले एकदमै ठुलो गम्भीर समस्याहरू भोग्नु भइरहेको छ रोमानियामा। जो कोही व्यक्तिहरू रोमानिया आउनुभएको छ उहाँहरू धेरै जसो व्यक्तिहरूले चाहिँ एकदमै ठुलो समस्या झेल्नु परिरहेको छ, उहाँहरू समस्यामा हुनुहुन्छ, हामीले यही सुनेका छौँ। त्यही भएको भएर आज म तपाईँहरूलाई यो विषयमा भिडियो बनाउँदैछु। रोमानियामा को को व्यक्तिहरूले, कस्तो कस्तो नेपालीहरूले के के समस्याहरू भोग्नु परिरहेको छ, अहिले रोमानियाको अवस्था कस्तो छ भन्ने विषयमा भिडियो बनाउँदैछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। हेलो नमस्ते, मेरो नाम शिवानी घिमिरे हो। म विशेष गरी युरोपको कन्टेन्टहरू धेरै बनाउँछु, नेपालीहरूको अवस्थाको बारेमा, रुल्स एन्ड रेगुलेसन इन्फर्मेसनको बारेमा धेरै कन्टेन्टहरू बनाउँछु र साथसाथै बिचमा चाहिँ अलिअलि ट्राभल भ्लगहरू पनि गर्छु। तपाईँ युरोप ट्राभल गर्ने सोच्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। त्यसमाथि विशेष गरी तपाईँ स्पेनमा हुनुहुन्छ र स्पेन गएर रेसिडेन्सी कार्ड बनाउने प्रोसेसमा हुनुहुन्छ भने चाहिँ यो च्यानल तपाईँको लागि हो। तपाईँले यो च्यानल सब्सक्राइब गर्नैपर्छ किनभने हामी स्पेन बेस्ड कन्टेन्ट चाहिँ धेरै बनाउँछौँ। अब धेरै बोर नगरिकन डाइरेक्टली हाम्रो टपिकतर्फ जाउँ। रोमानिया युरोपियन युनियनभित्र पर्ने एउटा देश हो जहाँ नेपालीहरूले राम्रो आम्दानी र राम्रो लाइफस्टाइल हुन्छ भनेर आश गरेर रोमानिया काम गर्न जाने गरेका छन्। तर अहिलेका रिपोर्टहरूले के देखाउँछ भन्दाखेरि चाहिँ धेरै नेपाली कामदारहरूले चाहिँ रोमानियामा गम्भीर समस्याको सामना गर्नु परिरहेको। सर्वप्रथम मेन समस्या के भोगिरहेको छन् भन्दाखेरि चाहिँ आफूले काम गरेको आफ्नो फुल स्यालेरीबाट चाहिँ बिच पैसा काटेर अरू कसैले त्यो पैसा लगिरहेको छ। यो भनेको के हो भन्दाखेरि आफ्नो मजदुरी चोरी भएको हो। नेपालबाट तपाईँ रोमानिया आउने भनेर त आउनुहुन्छ, तर जुन कन्सल्टेन्सीबाट एप्लाई गर्नुभएको हुन्छ, जसले तपाईँलाई वर्क कन्ट्र्याक्ट दिएको हुन्छ, उदाहरणको लागि तपाईँलाई 2 वर्षको वर्क कन्ट्र्याक्ट दिएको हुन्छ, तपाईँ 2 वर्षको लागि काम गर्ने भनेर तपाईँ नेपालबाट रोमानिया आउनुपछि के हुन्छ भने कतिपय कम्पनीहरूले अहिले समस्या के भइरहेको छ भन्दाखेरि चाहिँ 4-5 महिना 6-7 महिना काम गरिसकेपछि तपाईँलाई त्यो कामबाट निकालिदिन्छ। तपाईँले त भारी रकम तिरेर आउनुभएको थियो, कन्सल्टेन्सीलाई धेरै पैसा तिरेर आउनुभएको थियो, तर अहिले रोमानिया आइसकेपछि कामबाट निकालेपछि अब के गर्ने त? तपाईँको लाइफ त बर्बाद भयो। भर्खर टेम्पोररी रेसिडेन्सी कार्ड आएको हुन्छ, अर्को काम पाउनु भएन भने तपाईँको त्यो कार्ड फेरि तपाईँले एक्सपायर हुन्छ, तपाईँ त्यो देश छोडेर जानुपर्छ। कति धेरै समस्याहरू भइरहेको छ अहिले नेपालीहरूलाई। जो कोही व्यक्तिहरू अहिले रोमानियामा हुनुहुन्छ, राम्रोसित कम्पनी बुझेर आउनु होला म भन्न चाहन्छु। अहिले चाहिँ कस्तो सिचुएसन छ भन्दाखेरि पैसा कमाउनको लागि भए पनि एउटा नयाँ कम्पनी खोले जस्तो गर्ने, 6-7 जना नेपालीहरूको भिजा लगाउने अनि उहाँहरूलाई लिएर आउने, अनि त्यसपछि 2-4 महिना काम गराए जस्तो गर्ने, त्यसपछि अब आफू पाल लिनको लागि भए पनि अब कम्पनी डुब्यो, कम्पनी छैन अथवा तपाईँलाई कामबाट निकालिदियो, यस्तो समस्याहरू अहिले नेपालीहरूले रोमानियामा धेरै भोगिराख्नु भएको छ। त्यही भएर तपाईँहरू याद गर्नुहोला, यदि तपाईँ कुनै कन्सल्टेन्सीबाट भिजा लगाउँदै हुनुहुन्छ भने पनि कस्तो खालको कन्सल्टेन्सी हो, कस्तो ठाउँमा काममा पठाउने हो, जब कन्ट्र्याक्ट कस्तो खालको हो। यदि तपाईँले कुनै पनि कम्पनीको जब कन्ट्र्याक्ट पाउनु भएको छ भने तपाईँले गुगलमै सर्च गरेर हेर्दा पनि कति वर्ष अगाडिदेखिको कम्पनी हो, राम्रो खालको कम्पनी हो कि होइन, कि त भर्खरै खोलेको नयाँ कम्पनी हो जुन चाहिँ तपाईँहरूलाई बा झुक्क्याउन पो खोजेको हो कि होइन, कस्तो खालको कम्पनी हो त, त्यो कम्पनीमा कतिजना कामदारहरू छ त, त्यो कम्पनीले तपाईँलाई साँच्चीकै वर्क पर्मिट दिएको हो कि होइन त, यो सबै कुराहरू बुझेर आउन जरुरी छ। किनभने अहिले नेपालीहरूले रोमानिया आएर अब के गर्ने भनेर उहाँहरूलाई एकदमै दुःख भइरहेको छ। लिएर त आयो, भिजा त लाग्यो, युरोप त आउनुभयो, राम्रो फ्युचर हुन्छ भनेर सोचेर आउनुभयो, तर आइसकेपछि काम गरेको 2-4 महिनामै कामबाट निकालिदिने, अब बिचल्ली अवस्थामा छोडिदिने, कहाँ गएर खाने, कहाँ गएर बस्ने, धेरै समस्याहरू अहिले नेपालीहरूले रोमानियामा भोगिरहेका छन्। अब यहाँ प्रब्लम के हुन्छ भन्दाखेरि चाहिँ नेपालबाट आफूले पैसा खर्च गरेर कसैले 4 लाख, 5 लाख, 20 लाख खर्च गरेको पनि सुनिरहेको हुन्छ होइन। त्यत्रो पैसा खर्च गरेर रोमानिया आउनुभएको हुन्छ, 2 वर्ष काम गर्छु सोचेर आउनुभएको हुन्छ र यहाँ आएपछि यदि तपाईँलाई कामबाट निकालिदियो भने तपाईँले त उहाँ त अब कसैले ऋण लिएर आउनुभएको हुन्छ, अब 2-4 वर्षमा म यो ऋण तिरिसक्छु भन्ने खालको सोचाइ हुन्छ। यहाँबाट अचानक तपाईँलाई कामबाट निकालिदिएपछि झट्ट के हुन्छ, तपाईँको मनै टुट्छ क्या। अब के गर्ने त, नयाँ ठाउँमा, नयाँ देशमा, न भाषा आउँछ, न केही आउँछ, न कसैलाई चिनेको छ होइन। त्यही भएर म धेरैचोटि बारम्बार भन्ने गर्छु कि यदि तपाईँ युरोपभित्र कुनै देशमा आउँदै हुनुहुन्छ भने एटलिस्ट अलिकति बेसिक त्यहाँको भाषा सिकेर आउनुहोला। रोमानिया पनि राम्रो देश त राम्रो देश हो, तर अलिकति करप्टेड देश पनि हो होइन। तर पनि एटलिस्ट तपाईँले अलिकति बोल्न सक्नुभयो, पुलिसहरूसँग कन्भर्सेसन गर्न सक्नुभयो, आफ्नो समस्या बुझाउन सक्नुभयो भने एटलिस्ट तपाईँले भाषा सिकेको एकदमै फाइदा हुन्छ होइन। त्यो भएर तपाईँलाई धेरै हेल्प हुन्छ क्या। नभए त तपाईँ मनै टुट्छ, अब के गर्नु, कहाँ जानु, न भाषा आउँछ न के हुन्छ, कसलाई गएर के भन्नु, कसरी कानुनी उपचार गर्नु, के गर्नुपर्छ कि कसरी गर्नुपर्छ कि केही थाहा हुँदैन नि त तपाईँलाई होइन। एकदम हातै भाँचे जस्तो, खुट्टै भाँचे जस्तो हुन्छ क्या त्यो बोल्न नसकेर क्या। उनीहरूको भाषा बोल्न आउँदैन, आफूले धेरै कुरा बुझाउनु परिरहेको छ, आफू भित्रबाट यस्तो फ्रस्ट्रेटेड होइन्छ। अनि त्यही भएर समस्या धेरै पर्न सक्छ। अहिलेको समयमा नेपालीहरूले यस्तो समस्या धेरै भोगिरहेका छन्। त्यही भएर यदि तपाईँ आउने सोच्दै हुनुहुन्छ भने अलिकति बेसिक ल्याङ्ग्वेज सिक्नुहोला। आइसक्नु भएको छ भने पनि अझै टाइम छ, तपाईँले आजैदेखि सिक्न सक्नुहुन्छ। म बारम्बार मेरो भिडियोमा कति भन्ने गर्छु क्या, युरोपभित्र आउँदै हुनुहुन्छ भने चाहिँ त्यो देशको त्यो ठाउँको एटलिस्ट बेसिक ल्याङ्ग्वेज चाहिँ सिकेर आउनुहोस् भनेर म बारम्बार मेरो भिडियोमा जहिले भन्छु। तपाईँहरू सुन्नुहुन्छ कि सुन्नुहुन्न त्यो तपाईँको विचार हो, तर जसले सिक्नुहुन्छ उहाँलाई चाहिँ फाइदै हुन्छ, बेफाइदा चाहिँ हुँदैन। अर्को समस्या, 2 नम्बरको समस्या भनौँ न होइन, अर्को समस्या भनेको चाहिँ पासपोर्ट जफत गरेको छ। धेरैवटा कम्पनीहरूले, धेरैवटा एजेन्टहरूले अहिलेको समयमा पासपोर्ट जफत गरिदिएको छ। अहिलेको समयमा पासपोर्ट जफत गर्नु भनेको त ओ my God एकदमै ठुलो कुरा होइन र। आफ्नो फ्रिडम खै त, आफ्नो स्वतन्त्रताबाट वञ्चित भयो। इमर्जेन्सी परेर आफ्नो देश जानु पर्यो भने पनि जान सक्दैन, किनभने आफूसँग पासपोर्ट छैन। कामबाट भाग्छ कि भन्ने डरले पासपोर्ट जफत गरिदिएको हुनसक्छ, तर पासपोर्ट जफत गर्नुपर्छ भनेर जरुरी छैन। अहिले धेरै जसो व्यक्तिहरूले काम छोडेर, कामबाट भागेर स्पेन आइराख्नु भएको पनि छ रोमानियाबाट, किनभने स्पेनमा उहाँहरूले फ्युचर देख्नुभयो नि त, स्पेन राम्रो छ भनेर सोच्नुभयो, स्पेनमा सजिलोसँग रेसिडेन्सी कार्ड हुन्छ, फ्यामिली बोलाउन सजिलो पाइन्छ भन्ने खालको आफ्नो भविष्य सोचेर उहाँहरू फ्री हुन चाहनुभयो, आफ्नो फ्रिडम खोज्नुभयो। यो फ्रिडम खोज्नु गलत काम होइन, फ्रिडम जसले पनि खोज्न पाउँछ। त्यही भएर कसैको पनि पासपोर्ट जफत गरेको एकदमै राम्रो काम होइन र धेरै समस्या हुन सक्छ। आफू एकदमै उड्न सक्ने चरा, एकदमै त्यो पिन्जडाभित्र बसे जस्तो हुन सक्छ, केही पनि गर्न सकिँदैन। त्यही भएर एकदमै याद गर्नुहोला कस्तो खालको कन्सल्टेन्सीबाट आउँदै हुनुहुन्छ। यदि तपाईँको पासपोर्ट जफत गरिदिन्छ भने चाहिँ एकदमै ध्यान दिनुहोला, किनभने पासपोर्ट जफत गर्नु भनेको अहिलेको टाइममा, अहिलेको जेनेरेसनमा एकदमै ठुलो कुरा मानिन्छ के। मेन समस्या भनेको चाहिँ उच्च भर्ती शुल्क। तपाईँलाई त्यहाँनिर भिजा लगाइदिएर, कामको कन्ट्र्याक्ट मिलाइदिएर तपाईँको जो एजेन्ट छ नि, त्यो एजेन्टले चाहिँ तपाईँको एकदमै धेरै नै शुल्क लिइरहेको अवस्था छ अहिलेको समयमा। यो एकदमै ठुलो समस्या हो, किन भन्दाखेरि तपाईँ बेसिक स्यालेरी, कम स्यालेरीमा काम गर्नको लागि आउँदै हुनुहुन्छ र तपाईँ आफ्नो पैसा आफै खर्च गरेर त्यति धेरै पैसा एजेन्टलाई दिएर आउँदै हुनुहुन्छ। के त्यो वर्थ it छ त? तपाईँले साँच्चीकै काम गर्न जाने कम्पनी राम्रो छ कि छैन, स्यालेरी कस्तो छ के छ होइन, तपाईँलाई बाद 2-3 महिनामै कामबाट निकालिदिने हो कि होइन, यो सबै कुराहरू तपाईँले अगाडि नै बुझ्न जरुरी छ। नभए नबुझिकन आउनुभयो, आफ्नै पैसा धेरै पैसा खर्च गरेर आउनुभयो र यहाँ आएर समस्यामा पर्नुभयो भने त्यो पैसा तपाईँले कसरी उठाउनुहुन्छ एकदमै याद गर्नुहोला। युरोप आउनु मात्र ठुलो कुरा होइन, रोमानिया बाहेक अरू देशहरू पनि अप्सन छ अहिलेको समयमा। क्रोएसिया भनौँ, स्लोभाकिया भनौँ, अहिलेको समयमा साइप्रस भनौँ, धेरैवटा देशहरू आइराख्नु भएको छ नेपालीहरू। एटलिस्ट कम पैसा खर्च गरेर आउनुभयो भने सायद तपाईँहरूलाई राम्रो हुन्छ होला, किनभने त्यत्रो धेरै पैसा खर्च गरेर त्यत्रो रिस्क लिनु साँच्चीकै वर्थ it छ त भनेर तपाईँले सोच्न जरुरी छ, किनभने अहिलेको समयमा नेपालीहरूले धेरै नै दुःख पाइराख्नु भएको छ रोमानियामा। अहिले भर्खरै मैले तपाईँहरूलाई भने कि नेपालीहरूले रोमानियामा के के समस्याहरू भोगिरहेका छन् त भनेर मैले बुझाउने प्रयास गरेँ। अब म के बुझाउन चाहन्छु भने यो सबै समस्याहरूले नेपाली कामदारहरूको जीवनमा कस्तो असर पार्छ त भन्ने विषयमा बुझाउन चाहन्छु। सुरुमा कस्तो चाहिँ असर पारिरहेको छ भन्दाखेरि चाहिँ आर्थिक अभाव र कर्जाको लोनको बोझले गरेर जो व्यक्ति रोमानिया आउनुभयो त्यो व्यक्तिलाई मात्र नभएर उहाँको सबै परिवारलाई नै असर पारिरहेको छ। दोस्रो नम्बरमा भनेको चाहिँ मानसिक तनाव र स्वास्थ्य समस्याहरू बढिरहेका छन्। अब मेन्टल्ली अनस्टेबल हुने सिचुएसन त आइहाल्यो नि, अब त्यत्रो नेपालदेखि लोन लिएर अथवा त्यत्रो पैसा खर्च गरेर आएको छ, यहाँ आउने बित्तिकै 2-4 महिनामा कामै छैन, अब कहाँ गर्ने हो, के गर्ने हो, कसो गर्ने हो भनेर एकदमै टेन्सन तनावको स्थिति आउँछ, आफ्नो स्वास्थ्यमा धेरै असर पर्न सक्छ। दोस्रो नम्बरमा के असर गर्छ भन्दाखेरि चाहिँ नेपाली श्रमिकहरूको आर्थिक सम्मान र उनीहरूको आफ्नो अधिकारलाई नै ठुलो असर परिरहेको छ, आफ्नो सेल्फ रेस्पेक्टलाई नै ठुलो असर परिरहेको छ। त्यसो भए यो सबै समस्याको समाधान गर्न चाहिँ के गर्नुपर्छ त हैन? अब हामी समाधानतर्फ जाउँ न त। यो त समस्या छँदैछ, धेरैजनाले भोगिराख्नु भएको छ। सो सर्वप्रथम के गर्नुपर्छ भन्दाखेरि चाहिँ नेपाल सरकारले रोमानियाको सरकारसँग कूटनीतिक वार्ता गरेर नेपाली कामदारहरूको आफ्नो अधिकारको संरक्षण गर्न सक्नुपर्छ। सर्वप्रथम यो समस्याको समाधान भनेको नेपालको गभर्मेन्टको लेभलबाट नै हुन जरुरी। दोस्रो समाधान भनेको अन्तर्राष्ट्रिय संस्थाहरूले प्रवासी समुदायहरूको कामदारहरूको लागि चाहिँ ठोस नियमहरू चाहिँ राम्रोसँग लिएर आउनुपर्छ। तेस्रो नम्बरमा चाहिँ हामीहरूले जसले समस्या भोगिरहेको छौँ हामीहरूले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ आफ्नो अधिकारको लागि आफ्नो आवाज आफै उठाउन जरुरी छ र तपाईँ सम्बन्धित निकायमा गएर पुलिस रिपोर्ट गर्न आवश्यक छ। तपाईँलाई गलत भइरहेको छ भने मलाई गलत भइरहेको छ भनेर भन्न सक्नु पर्यो र पुलिस केस गर्न सक्नु पर्यो, कम्प्लेन गर्न सक्नु पर्यो। अनि मात्र तपाईँको समस्या सुनिन्छ, समस्याको समाधान खोजिन्छ। तपाईँको साइडबाट नै तपाईँले केही पनि गर्न सक्नु भएन भने अब त्यो समस्याको समाधानै खोजिँदैन, समस्याको समाधान नै हुँदैन। त्यही भएर तपाईँ आफू आफू नै पर्सनल लेभलबाट, व्यक्तिगत लेभलबाट चाहिँ समस्याको समाधान खोज्न जरुरी छ। यसको लागि के आवश्यक छ भन्दाखेरि चाहिँ ल्याङ्ग्वेज एकदमै आवश्यक छ। एटलिस्ट तपाईँले एक्सप्लेन गर्न सक्नु पर्यो नि त तपाईँको समस्या पुलिसलाई गएर, होइन? त्यही भएर म बारम्बार फेरि पनि भन्ने गर्छु, कुनै देश आउँदै हुनुहुन्छ, युरोप आउँदै हुनुहुन्छ अथवा युरोप आइसक्नु भएको छ तर तपाईँलाई भाषा आउँदैन भने अहिले पनि टाइम छ, ढिलो भइसकेको छैन, प्लिज भाषा सिक्नु होला। हामीले चाहिँ कसरी हेल्प गर्न सक्छौँ, के गर्न सक्छौँ त यो समस्याको समाधान गर्नको लागि भन्दाखेरि चाहिँ सर्वप्रथम त यो समस्या हुँदैछ, यसरी समस्या हुँदैछ भनेर यसको बारेमा जागरुकता फैलाउन सक्छौँ। यस्तो समस्या भयो भने यसरी समाधान हुन सक्छ भनेर हामीले कसैलाई जानकारी दिन सक्छौँ, अवेर गराउन सक्छौँ। अर्को दोस्रो कुरा हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ यदि कोही व्यक्तिले यस्तो समस्याहरू भोगिराख्नु भएको छ र तपाईँलाई हेल्प माग्दै हुनुहुन्छ, उदाहरणको लागि मैले समस्या भोगिरहेको छु र मलाई भाषा आउँदैन, मलाई कसैको सहयोग चाहियो, एटलिस्ट भाषा बोलिदिने व्यक्ति चाहियो भने म कसैको सहयोग माग्न जान सक्नुपर्छ क्या मैले, किनभने सहयोग त मलाई चाहिएको हो नि त। र कोही व्यक्ति सहयोग माग्न आउँदैछ भने आफ्नो टाइम निकालेर एटलिस्ट उसको गम्भीरतालाई बुझेर ओके म टाइम दिन सक्छु भनेर पुलिस केस गर्नको लागि हुन्छ कि कस्तो खालको सहयोग हुन्छ, त्यो सहयोग गर्न चाहिँ आफ्नो पर्सनल लेभलबाट चाहिँ प्लिज सबैजनाले सहयोग गर्न ट्राई गर्नुहोला। अर्को कुरा हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ यो मैले बनाइरहेको भिडियो पनि एउटा अवेरनेस भिडियो, यस्तो भइरहेको छ, यस्तो समाधान हो भनेर म तपाईँहरूलाई अवेर गरिरहेको छु। त्यही भएर तपाईँहरूले यो भिडियो सेयर गरेर पनि सहयोग गर्न सक्नुहुन्छ। अर्को म के रिक्वेस्ट गर्न चाहन्छु भने प्लिज सबैजना नेपालीहरू, दाजुभाइ दिदीबहिनीहरू, हामी सबैजना आफ्नै दाजुभाइ हो भने सरह मनमा लिनुहोला र एकअर्कालाई प्लिज हेल्प गर्नुहोला। कुनै व्यक्तिले तपाईँको सहयोग माग्दैछ, प्लिज मलाई यस्तो सहयोग चाहिएको छ, कानुनी सहयोग हुन्छ अथवा कस्तो खालको सहयोग हुन्छ, सहयोगको गम्भीरता हेरिकन ओहो यसलाई त साँच्चीकै सहयोग गर्नुपर्छ, नभए प्रब्लम हुनसक्छ जस्तो लाग्दैछ भने चाहिँ सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू हामी सबैजना एकअर्कालाई हेल्प गरौँ, एकअर्कालाई सहयोग गऱ्यौँ। त्यस्तो गऱ्यो भने सायद यो समस्याहरू बिस्तारै कम हुँदै जान्छन्। एकअर्कालाई सहयोग गर्ने कल्चर बसायौँ भने नयाँ आउने व्यक्तिहरू जो आइराख्नु भएको छ उहाँहरूले पनि सिक्नुहुन्छ र उहाँहरू पनि अर्को नयाँ आउने व्यक्तिहरूलाई सहयोग गर्नुहुन्छ। मैले आशा गरेको छु कि आजको यो भिडियोले नेपालीहरूको समस्या के के हो त र समाधान के गर्न सकिन्छ त भन्ने विषयमा तपाईँहरूले राम्रोसँग क्लियरली बुझ्नुभयो भनेर मैले आशा गरेको छु। र तपाईँहरूले पनि केही समस्या भोगिराख्नु भएको छ अथवा तपाईँले कसैलाई हेल्प गर्नुभएको छ भने पनि कसरी के समस्या भोग्नुभयो, कस्तो खालको हेल्प गर्नुभयो भन्ने कुराहरू पनि तल प्लिज कमेन्ट गरिदिनु होला, सो that अरूलाई पनि हेल्प हुन सक्छ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो त्यो विषयमा पनि प्रतिक्रिया दिन नबिर्सिनु होला। र फेरि पनि टाइम छ, सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै मौका हो, सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्न पनि नबिर्सिनु होला। Thank you for watching Nepali in Spain.